याकूबको पत्र 1 अध्यायको 1 पद। परमेश्वर र प्रभु येशू ख्रीष्टको दास याकूबबाट चारैतिर तितर-भित्तर भएका 12 कुललाई सलाम। परीक्षाको महत्व। 1:2। मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पूरा आनन्द सम्झ। 1:3। यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। 1:4। तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ। 1:5। तर तिमीहरू मध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न, अनि उसलाई यो दिइनेछ। 1:6। तर उसले पटक्कै शङ्का नगरिकन विश्वास सहित मागोस्, किनकि जसले शङ्का गर्दछ ऊ बतासद्वारा बहाइने र यताउता पारिएको समुद्रको छाल जस्तो हो। 1:7। किनकि त्यस मानिसले म प्रभुबाट कुनै चीज पाउनेछु भनी नसम्झोस्। 1:8। दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा चञ्चल हुन्छ। 1:9। तल्लो स्तरको भाइले ऊ उच्च पारिएको छ भन्ने कुरामा आनन्द गरोस्। 1:10। तर धनवानले चाहिँ ऊ तल झारिएको छ भन्ने कुरामा, किनभने घाँसको फूल जस्तै ऊ बितेर जानेछ। 1:11। किनकि पोल्ने तापसित घाम झुल्कन्छन् र घाँसलाई ओइलाइदिन्छन्, अनि त्यसको फूल झर्छ र त्यसको सुन्दर रूप नाश हुन्छ। यही प्रकारले धनी मानिस पनि आफ्ना बाटाहरूमा ओइलिएर जानेछ। 1:12। धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। 1:13। परीक्षामा पर्दा कुनै मानिसले पनि म परमेश्वरद्वारा परीक्षामा परे भनी नभनोस्, किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन, न त उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ। 1:14। तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ। 1:15। त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ तब त्यसले पापलाई जन्माउँछ, अनि पाप पूरा बढाइएपछि त्यसले मृत्यु उत्पन्न गर्छ। 1:16। मेरा प्रिय भाइहरू हो, भुलमा नपर। 1:17। हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो, अनि ज्योतिहरूका पिताबाट तल आउँछ, जससँग कुनै अदल बदल छैन, न त परिवर्तनको छाया छ। 1:18। उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौं भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यको वचनद्वारा जन्माउनुभयो। सुन्नेहरू मात्र होइन, गर्नेहरू हौ। 1:19। यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नलाई छिटो, बोल्नमा ढिलो, रिसाउनुमा ढिलो होस्। 1:20। किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। 1:21। यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणहरूलाई बचाउन सक्दछ। 1:22। तर तिमीहरू वचन पालन गर्नेहरू हौ, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्। 1:23। किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ। 1:24। किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ, अनि ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सिहाल्छ। 1:25। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ र त्यसैमा लागिरहन्छ, ऊ सुनेर बिर्सिहाल्ने होइन, तर त्यस कामलाई गर्ने मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुनेछ। 1:26। तिमीहरूको बीचमा यदि कसैले आफूलाई धर्मी हुँ भनी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नै हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म चाहिँ व्यर्थको हो। 1:27। परमेश्वर र पिताको सामु चोखो र शुद्ध धर्म यही हो, टुहुराहरू र विधवाहरूलाई उनीहरूको दुःखमा हेर्नु र आफूलाई संसारबाट निष्कलंक राख्नु। पश्चातापको पाप। 2 अध्यायको 1 पद। हे मेरा भाइहरू हो, महिमाका प्रभु अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टमाथि तिमीहरूको विश्वास बिना पक्षपातको होस्। 2:2। किनकि तिमीहरूको सभामा कुनै मानिस सुनको औँठी लगाएर भट्किलो वस्त्र पहिरेर आयो भने, साथै एउटा गरिब मानिस पनि झुत्रे लुगा लगाएर आयो भने, 2:3। अनि तिमीहरूले त्यस भट्किलो वस्त्र लगाउनेलाई आदर गरेर तपाई यस असल ठाउँमा बस्नुहोस् भनी भन्यौ र त्यस गरिबलाई चाहिँ तिमी त्यहाँ उभ कि त मेरो पाउदान मुनि बस भनी भन्यौ भने, 2:4। के तिमीहरू आपसमा पक्षपात गर्नेहरू होइनौ र अनि खराब विचारले न्याय गर्नेहरू भएनौ र? 2:5। मेरा प्रिय भाइहरू हो, सुन, के परमेश्वरले यस संसारका गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदारहरू हुनलाई चुन्नु भएको छैन र, जुन राज्यको प्रतिज्ञा चाहिँ उहाँले आफूलाई प्रेम गर्नेहरूका निम्ति गर्नुभएको छ। 2:6। तर तिमीहरूले त्यस गरिबलाई तुच्छ ठानेका छौ। के धनी मानिसहरूले तिमीहरूलाई थिचोमिचो गर्दैनन् र तिमीहरूलाई न्याय आसनहरूका सामु घिसारेर लैजाँदैनन् र? 2:7। के तिनीहरूले त्यस उत्तम नामको निन्दा गर्दैनन् र, जुन नामले तिमीहरू बोलाइँदछौ? 2:8। यदि तिमीहरूले साँच्चै पवित्र शास्त्र मुताबिक तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैं प्रेम गर भन्ने राजकीय व्यवस्था पूरा गर्यौ भने तिमीहरूले असल गर्दछौ। 2:9। तर तिमीहरूले पक्षपात गर्यौ भने तिमीहरूले पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। 2:10। किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरेको छ। 2:11। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। अब तिमीले व्यभिचार नगरे तापनि हत्या चाहिँ गर्यौ भने तिमी व्यवस्था भङ्ग गर्ने भएका छौ। 2:12। स्वतन्त्रताको व्यवस्थाद्वारा जसको न्याय हुनेछ उनीहरू झैं तिमीहरू बोल र काम गर। 2:13। किनकि जसले दया देखाएको छैन उसको न्याय बिना दया नै हुनेछ अनि दयाले न्यायको विरोधमा गर्व गर्नेछ।
काम बिनाको विश्वास मुर्दा हो। 2:14।
हे मेरा भाइहरू हो, मसँग विश्वास छ भनी कुनै मानिसले भन्ला, तर उसँग कामहरू चाहिँ छैनन् भने के फाइदा भयो र? के विश्वासले उसलाई बचाउन सक्छ र? 2:15। कोही भाइ वा बहिनी नाङ्गो छ र दिनौं चाहिने खानेकुराको खाँचो छ। 2:16। अनि तिमीहरू मध्ये कसैले उनीहरूलाई भन्छ, शान्तिसित जाऊ, न्यानो भएर बस र पेटभरि खाऊ, तरै पनि तिमीहरूले उनीहरूलाई शरीरका लागि चाहिने कुराहरू चाहिँ दिएनौ भने के फाइदा भयो र? 2:17। यही प्रकारले विश्वास पनि यदि त्यसका कामहरू छैनन् भने एक्लो भई मरेको हुन्छ। 2:18। तर कसैले भन्ला, तिमीसँग विश्वास छ तर मसँग कामहरू छन्। तिम्रो विश्वास तिम्रा कामहरू बिना मलाई देखाऊ र म तिमीलाई मेरो विश्वास मेरा कामहरूद्वारा देखाउनेछु। 2:19। परमेश्वर एक हुनुहुन्छ भनी तिमी विश्वास गर्दछौ, तिमीले असल गर्दछौ। दुष्ट आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काम्छन्। 2:20। तर हे बिकम्मा मानिस, कामहरू बिनाको विश्वास चाहिँ मरेको हुन्छ भनी के तिमी जान्न चाहन्छौ? 2:21। हाम्रा पिता अब्राहमले जब आफ्नो छोरा इसहाकलाई वेदीमाथि चढाए, तब के उनी कामहरूद्वारा धर्मी ठहरेका थिएनन् र? 2:22। उनका कामहरूसँग विश्वासले कार्य गरिरहेको थियो र कामहरूद्वारा विश्वास सिद्ध पारियो। के तिमीले देख्यौ? 2:23। अनि पवित्र शास्त्रको वचन पूरा भयो जसले भन्दछ, अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता गनियो अनि उनी परमेश्वरका साथी बनिए। 2:24। अब त तिमीहरूले विश्वासद्वारा मात्र होइन तर कामहरूद्वारा मानिस धर्मी ठहरिन्छ भन्ने कुरा देख्यौ। 2:25। यही प्रकारले के वेश्या राहाब पनि जब उनले दूतहरूलाई स्वागत गरिन् र उनीहरूलाई अर्कै बाटोबाट पठाइन्, तब के कामहरूद्वारा धर्मी ठहरेकी थिइनन् र? 2:26। किनकि जसरी शरीर आत्मा बिना मरेको हुन्छ, उसरी नै विश्वास पनि कामहरू बिना मरेको हुन्छ। बसमा नआउने जिब्रो। 3 अध्यायको 1 पद। हे मेरा भाइहरू हो, धेरैजना गुरु नहौ, यो जानेर कि हामीले झन बढी दण्ड पाउनेछौ। 3:2। किनकि हामी सबै धेरै कुरामा चुक्छौं। यदि कोही मानिस वचनमा चुक्दैन भने उही सिद्ध मानिस हो, जसले सारा शरीरमा लगाम लगाउन पनि सक्छ। 3:3। हेर, हामी घोडाहरूका मुखमा तिनीहरूले हाम्रा इच्छा पालन गरून् भनेर लगाम लगाउँछौं र हामी तिनीहरूका सम्पूर्ण शरीर घुमाउँछौं। 3:4। जहाजहरूलाई पनि हेर, ती साह्रै ठूलो हुन्छन् र भयंकर बतासद्वारा चलाइन्छन् र पनि एउटा साह्रै सानो पतवारद्वारा कर्णधारले जता चाहन्छ उतै ती घुमाइन्छन्। 3:5। यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो र ठूला ठूला कुराहरूको घमण्ड गर्छ। हेर, एउटा सानो आगोले कति ठूलो वनमा आगो लगाइदिन्छ। 3:6। अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो। जिब्रो हाम्रा अङ्गहरूका बीचमा यसरी राखिएको छ, यसले सारा शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ अनि यसमा नरकद्वारा आगो लागेको छ। 3:7। किनकि हरेक प्रकारको जंगली पशु, पक्षी, घस्रने जन्तु र समुद्रको जन्तु सधिन्छ र मानिस जातिद्वारा सधाइएको पनि छ। 3:8। तर जिब्रोलाई कुनै मानिसले सधाउन सक्दैन। यो प्राणनाशक विषले भरिएको वशमा नआउने दुष्टता हो। 3:9। हामी परमेश्वर र पिताको स्तुति यसैले गर्छौं अनि यसैले हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई श्राप दिन्छौं। 3:10। एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छन्। हे मेरा भाइहरू हो, यी कुराहरू यस्तो हुनु हुँदैन। 3:11। के धाराले एउटै मुहानबाट मिठो र तितो पानी निकाल्छ र? 3:12। हे मेरा भाइहरू हो, के नेभाराको बोटले जैतुन वा दाखको बोटले नेभारा फलाउन सक्छ र? यसरी नै कुनै पनि धाराले दुवै नुनिलो र ताजा पानी दिन सक्दैन। स्वर्गीय र संसारिक बुद्धि। 3:13। तिमीहरूको बीचमा को बुद्धिमान र समझदार छ? उसले असल चालचलनद्वारा आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्। 3:14। तर तिमीहरूको हृदयमा तितो डाहा र विरोध छ भने गर्व नगर र सत्यको विरोधमा झुट नबोल। 3:15। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त संसारिक, शारीरिक, शैतानिक हो। 3:16। किनकि जहाँ डाहा र विरोध हुन्छन् त्यहाँ गडबडी र हरेक प्रकारको दुष्ट काम हुन्छ। 3:17। तर जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। 3:18। अनि मेलमिलाप गराउनेहरूका निम्ति धार्मिकताको फल मेलमिलापमा छरिन्छ। संसारसँग मित्रता। 4 अध्यायको 1 पद।
तिमीहरूको बीचमा लडाईँ र झगडाहरू कहाँबाट आउँछन्? के तिमीहरूका अङ्ग अङ्गमा लडाईँ गर्ने तिमीहरूका सुखविलासहरूबाट होइन र? 4:2। तिमीहरू लालसा गर्दछौ तर पाउँदैनौ। तिमीहरू हत्या र डाहा गर्दछौ तर प्राप्त गर्न सक्दैनौ। तिमीहरू झगडा र लडाईँ गर्दछौ तरै पनि तिमीहरूले पाउँदैनौ, किनभने तिमीहरू माग्दैनौ। 4:3। तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुखविलासहरूमा उडाउनका निम्ति बेठिक विचारले माग्दछौ। 4:4। हे व्यभिचारी र व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ? यसैकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। 4:5। अथवा के तिमीहरू सोच्छौ कि पवित्र शास्त्रले व्यर्थ भन्दछ, जुन आत्माले हामीभित्र बास गर्नुभएको छ उहाँले ईर्ष्यालु भएर चाहना गर्नुहुन्छ? 4:6। तर उहाँले बढी अनुग्रह दिनुहुन्छ। यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। 4:7। यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानका सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ। 4:8। परमेश्वरको नजिकमा जाओ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ। हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार। हे दुई चित्तेहरू हो, आफ्ना हृदयहरू पवित्र पार। 4:9। दुखी हौ, शोक गर र रोओ। तिमीहरूको आँसु शोकमा र तिमीहरूको आनन्द सुर्तामा बदली होस्। 4:10। प्रभुका सामु आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीहरूलाई माथि उठाउनुहुनेछ। 4:11। हे भाइहरू हो, एउटाले अर्कोको बदनामी नगर। जसले आफ्नो भाइको बदनामी गर्दछ र आफ्नो भाइको न्याय गर्दछ त्यसले व्यवस्थाको बदनामी गर्दछ र व्यवस्थाको न्याय गर्दछ। तर यदि तिमीले व्यवस्थाको न्याय गर्दछौ भने तिमी व्यवस्था पालन गर्ने होइनौ तर न्याय गर्ने भयौ। 4:12। व्यवस्था दिनेवाला एउटै हुनुहुन्छ जसले बचाउन र नाश गर्न सक्नुहुन्छ। अर्काको न्याय गर्ने तिमी को हौ? भोलिको विषयमा घमण्ड। 4:13। अब आओ तिमीहरू जो यसो भन्दछौ, आज वा भोलि हामी फलाना सहरमा जानेछौँ र त्यहाँ एक वर्ष रहनेछौँ र व्यापार गर्नेछौँ अनि नाफा कमाउनेछौँ। 4:14। तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ। 4:15। यसको सट्टामा तिमीहरूले भन्नुपर्ने थियो, प्रभुले इच्छा गर्नुभयो भने हामी बाँच्नेछौँ र यो अथवा त्यो गर्नेछौँ। 4:16। तर अब तिमीहरू आफ्नै सेखीमा घमण्ड गर्दछौ, यस्तो घमण्ड खराब हो। 4:17। यसकारण जसले भलाइ गर्न जान्दछ तर गर्दैन त्यसका निम्ति यो पाप हो। धनीहरूलाई चेतावनी। 5 अध्यायको 1 पद। अब आऊ हे धनवान मानिसहरू हो, तिमीहरूमाथि आइपर्ने आफ्ना विपत्तिहरूका निम्ति डाको छोडी छोडी रोओ। 5:2। तिमीहरूका धन सम्पत्ति सडेका छन्, तिमीहरूका वस्त्रहरूमा किरा लागेका छन्। 5:3। तिमीहरूका सुन र चाँदी खियाले खाएको छ अनि तिमीहरूको खिया नै तिमीहरूका विरोधमा साक्षी बन्नेछ र आगोले झैं तिमीहरूको मासु खानेछ। तिमीहरूले अन्तिम दिनहरूमा सम्पत्ति थुपारेको छौ। 5:4। हेर, तिमीहरूका खेतबारीका बाली काट्ने खेतालाहरूको ज्याला कराउँदैछ, जो तिमीहरूद्वारा छल गरेर राखिएको छ, अनि कटनी गर्नेहरूका दुहाईहरू सेनाहरूका प्रभुका कानहरूभित्र पसेका छन्। 5:5। यस पृथ्वीमा तिमीहरू मोज मजामा बसेका छौ र भोग विलासमा बाँचेका छौ। तिमीहरूले आफ्ना हृदयहरू काटमारको दिनमा झैं पोसाएका छौ। 5:6।
तिमीहरूले धर्मीलाई दोषी ठहराएका छौ र मारेका छौ, अनि उनले तिमीहरूको सामना गर्दैनन्। धीरज धर। 5:7। यसकारण भाइहरू हो, प्रभुको आगमनसम्म धीरज धर। हेर, किसानले पृथ्वीको बहुमूल्य फलको बाटो हेर्दछ र जबसम्म यसले अघिल्लो र पछिल्लो वर्षा पाउँदैन तबसम्म यसका निम्ति
खुबै धीरज धर्दछ।
5:8। तिमीहरूले पनि धीरज धार, आफ्ना हृदयहरू स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ। 5:9। हे भाइहरू हो, एउटाले अर्कोको विरोधमा गनगन नगर, नत्र तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकाको अघिल्तिर खडा हुनुहुन्छ। 5:10। हे मेरा भाइहरू हो, प्रभुको नाममा बोल्ने भविष्यवक्ताहरूलाई र धीरजको नमुना सम्झ।
कष्ट भोगाई
5:11। हेर, धीरज धर्नेहरूलाई हामी धन्यका सम्झन्छौँ। तिमीहरूले अय्यूबको धीरजको विषयमा सुनेका छौ अनि प्रभुबाटको परिणाम देखेका छौ, किनकि प्रभु अति नै ठिटाउनुहुने र दयालु हुनुहुन्छ। 5:12। तर सबै कुराहरू भन्दा बढी हे मेरा भाइहरू हो, कसम नखाओ, न त स्वर्गको नाममा, न त पृथ्वीको नाममा, न त अरू कुनै कसम। तर तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन रहोस्, नत्र त तिमीहरू दण्डमा पर्दछौ। विश्वासको प्रार्थना। 5:13। के तिमीहरूमा कसैले कष्ट पाएको छ? उसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? उसले भजन गाओस्। 5:14। के तिमीहरूको बीचमा कोही बिरामी छ? उसले मण्डलीका प्राचीनहरूलाई बोलाओस्, अनि उनीहरूले प्रभुको नाममा उसलाई तेल घसेर उसका निम्ति प्रार्थना गरून्। 5:15। अनि विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई उठाउनुहुनेछ। अनि यदि उसले पापहरू गरेको भए तापनि उसलाई ती क्षमा हुनेछ। 5:16। तिमीहरू निको हुनका निम्ति एकअर्काका सामु आफ्ना भुलचुकहरू मानिल्याऊ र एकअर्काका निम्ति प्रार्थना गर। धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। 5:17।
एलिया पनि
हामी जस्तै दुःख सुख भोगी मानिस थिए, अनि उनले पानी नपरोस् भनेर यातनासित प्रार्थना गरे र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। 5:18। अनि उनले फेरि प्रार्थना गरे, तब आकाशले वर्षा दियो र पृथ्वीले आफ्नो फल फलायो। 5:19। हे भाइहरू हो, तिमीहरू मध्ये कोही सत्यबाट भट्कियो भने र कसैले त्यसलाई फर्काएर ल्यायो भने। 5:20। उसले जानोस् जसले त्यस पापीलाई त्यसको बाटोको असत्यताबाट फर्काउँछ, उसले एउटा प्राणलाई मृत्युबाट बचाउनेछ र अनेकौं पापहरू ढाक्नेछ।